नमस्ते अनि हार्दिक स्वागत छ सप्तरङ्गी एचडी टेलिभिजनको लकडाउन अपडेटमा। हामी तमाम आदरणीय दर्शकहरू जो यति बेला चाहिँ सप्तरङ्गी एचडी टेलिभिजन हेरेर बसिराख्नु भएको छ र विभिन्न सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिराख्नु भएको छ, सदा चाहिँ तपाईँलाई पुनः स्वागत गर्न चाहन्छौँ लकडाउन युनिट अनि म प्रस्तोता आदिम केसी। आदरणीय दर्शकवृन्द, हामी नेपाल सरकारले कोभिड-19बाट विश्वका विभिन्न देशहरू चाहिँ सङ्क्रमित भइसकेपछि नेपाललाई पनि त्यो सङ्क्रमणबाट बचाउनको लागि, आम नागरिकहरूलाई चाहिँ एउटा स्वस्थ राख्नको लागि नेपाल सरकारले लकडाउनको घोषणा गर्यो र त्यो लकडाउनको घोषणा गरेदेखि हामी नियमित रूपमा चाहिँ अपडेट गरिराखेका छौँ। लकडाउनको दाङका विभिन्न स्थानहरूको चाहिँ लकडाउन चाहिँ हामीले गरिराखेका छौँ र विभिन्न समस्याका पाटोहरूलाई पनि हामीले उजागर गर्दै आएका छौँ। आज हामी लकडाउनको यो सातौँ दिनमा छौँ र यो सातौँ दिनमा आइपुग्दाखेरि अब लकडाउन सँगसँगै थुप्रै समस्याहरू पनि देखिन थालेका छन्। ती समस्याहरूको अब समाधानको उपाय के हो, ती समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने यति बेलाको चाहिँ मुख्य चुनौती र चिन्ताको विषय पनि बनिराखेको छ। यद्यपि यसलाई चाहिँ राज्यले एउटा आफ्नो तहबाट हेरिराखेको छ, प्रदेश सरकारले हेरिराखेको छ, स्थानीय निकायले हेरिराखेको छ, विभिन्न सङ्घ संस्थाहरूले पनि यसलाई चाहिँ आफ्नो तर्फबाट चाहिँ हेरिराखेका छन् र यसलाई कसरी चाहिँ सुल्झाउने भन्ने सन्दर्भमा चाहिँ अग्रसर भइराखेको अवस्था पनि छ। यो सातौँ दिनसम्म हामीले लकडाउनलाई हेरिरहँदाखेरि दाङका बजारहरूको चाहिँ सन्दर्भको कुरा गरौँ कि बिहान 6 बजेदेखि 9 बजेसम्म अत्यावश्यक खाद्य सामग्रीहरू चाहिँ किनमेल गर्नको लागि चाहिँ बजारहरू चाहिँ खुल्ला रहन्थ्यो। तर यसलाई हामी आम नागरिकहरूले बुझ्न सक्यौँ या सकेनौँ, यसलाई हामी अलिकति खुकुलो रूपमा बुझ्दियौँ, यो हाम्रै लागि हो भन्ने हामीले बुझ्न सक्यौँ या सकेनौँ कि दिनानुदिन यो भिड झन् बढ्दै बढ्दै चाहिँ जान थाल्यो। र आज सातौँ दिनको चाहिँ यो 6 देखि 9 सम्मको चाहिँ एउटा बजारलाई हेर्ने हो भने झन् बढी चाहिँ एउटा भिड लागेको चाहिँ देखियो। त्यसपछि यहाँको स्थानीय निकाय भनौँ, दाङको स्थानीय निकाय विशेष गरेर अझ चाहिँ घोराही उपमहानगरपालिकाले यसलाई अब कसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ भनेर आज अर्को एउटा विकल्प चाहिँ निकालेको छ कि अब आठौँ दिनबाट अर्थात् भोलिबाट चाहिँ अब बिहान 6 देखि 9 सम्म चाहिँ बजार चाहिँ खुल्ने छैनन्। अब हामीले अत्यावश्यक खाद्य सामग्रीहरू चाहिँ किनमेल गर्नको लागि जुन 6 देखि 9 को चाहिँ बजार चाहिँ खुल्ला राखिएको थियो, प्रशासनले अहिले त्यसमा चाहिँ रोक लगाउने भएको छ। अनावश्यक भिड बजारमा चाहिँ बढी भइसकेपछि त्यसलाई कसरी चाहिँ एउटा नियन्त्रण गर्ने र हामी कसरी आफू सुरक्षित रहने र अरूलाई कसरी सुरक्षित रहने भन्ने सन्दर्भलाई चाहिँ मध्यनजर गर्दै अब त्यस्तो निर्णय चाहिँ लिन थालेको हो। र बजारमा अनावश्यक भिड भइरहँदाखेरि सङ्क्रमणको अवस्था झन् बढ्दै जान सक्ने सम्भावना देखिएपछि त्यसबाट बच्नको लागि चाहिँ यस्तो निर्णय गरिएको छ। अब दाङ उद्योग वाणिज्य सङ्घले नै विभिन्न ठाउँमा आवश्यक पर्ने ठाउँहरूमा उसले आफ्नो लक्षित ठाउँहरूमा खाद्य सामग्रीहरू चाहिँ होम डेलिभरी गर्ने जिम्मेवारी चाहिँ लिएको छ। अब यसलाई दाङ उद्योग वाणिज्य सङ्घले चाहिँ कसरी व्यवस्थापन गर्नेछ, यो सन्दर्भमा चाहिँ आजको यो लकडाउनलाई चाहिँ हामी मुख्य केन्द्रबिन्दु बनाएका छौँ र यसै सन्दर्भमा रहेर चाहिँ आजको लकडाउनको संवादलाई चाहिँ हामी अगाडि बढाउँदैछौँ। दर्शकवृन्द, सदा जस्तो यो हामी लकडाउनको अपडेटमै छौँ। अपडेटमा हामीले पहिलो दिनदेखि नै अहिलेसम्मका अपडेट चाहिँ हामी गराउँदै आएका चाहिँ छौँ। लकडाउनको यो सातौँ दिन हो र सातौँ दिनमा आइसकेपछि यो बिहानको जुन 3 घन्टाको समय चाहिँ बजार चाहिँ खुल्ला रहन्थ्यो अत्यावश्यक सामग्रीहरू चाहिँ किनमेल गर्नको लागि, र त्यो पनि अलिकति अनावश्यक भिड चाहिँ देखिन थाल्यो र त्यो भिडलाई पनि एउटा नियन्त्रण गर्नको लागि, त्यसलाई न्यूनीकरण गर्नको लागि यति बेला दाङ उद्योग वाणिज्य सङ्घले चाहिँ अर्को एउटा पहल चाहिँ चालेको छ। र अब आठौँ दिनबाट चाहिँ लकडाउनको आठौँ दिन भोलिबाट त्यसरी बिहानको समयमा 3 घन्टा जुन बजार चाहिँ खुल्ला रहन्थ्यो अत्यावश्यक सामग्रीहरूको लागि, अब चाहिँ त्यो खुल्ला रहने छैन। अब उपभोक्ताहरूलाई, मानिसहरूलाई जस्तो कि आवश्यक पर्ने सामग्रीहरू, अत्यावश्यक जुन खाद्य सामग्रीहरू छ त्यो सामग्रीको व्यवस्थापन चाहिँ अब दाङ उद्योग वाणिज्य सङ्घले कसरी गर्दैछ त भन्ने सन्दर्भलाई चाहिँ आज हामी अपडेट गर्दैछौँ। र यही अपडेटको लागि हामी यति बेला चाहिँ दाङ उद्योग वाणिज्य सङ्घको यो कार्यालयमा छौँ र दाङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष नारायण भुसाल हामीसँग हुनुहुन्छ, उहाँसँग चाहिँ हामी यो संवाद गर्दैछौँ। अध्यक्षज्यू, कार्यक्रम लकडाउन अपडेटमा चाहिँ स्वागत छ तपाईँलाई।
हस्, यहाँलाई पनि धन्यवाद।
हामी यो लकडाउनको चाहिँ सातौँ दिनमा छौँ। सातौँ दिनसम्म चाहिँ हामी दाङमा हेर्दाखेरि चाहिँ जस्तो कि बिहान 6 देखि 9 बजेसम्म 3 घन्टासम्मको समयमा चाहिँ अत्यावश्यक सामग्रीहरू किनमेल गर्नको लागि चाहिँ बजारलाई केही अलिकति खुकुलो बनाइएको थियो। अब भोलिबाट यो नहुने भन्ने एउटा समाचार चाहिँ सम्प्रेषण भइसकेको छ। अब यसलाई चाहिँ हामी कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
हो, यहाँले भने जस्तै जसरी कोरोना भाइरसको जसरी चाइनाबाट चाहिँ विभिन्न देशहरूमा फैलिने एउटा चाहिँ अगाडि बढ्यो फैलिँदै, त्यसपछि नेपालमा पनि यो अछुतो हुन सकेन र नेपाल सरकारले पछिल्लो चरणमा आइसकेपछि लकडाउनको नीति ल्यायो।
त्यसमा विभिन्न नाकाहरू बन्द गर्नेदेखि लिएर नेपालमा प्रवेश गर्ने मान्छेहरूको भिडभाडलाई कम गर्नको लागि अर्थात् बाहिरबाट आउने व्यक्तिहरूको लागि अन्तर्राष्ट्रिय उडानहरूसहित विभिन्न देशहरूबाट आउने व्यक्तिहरूको लागि चाहिँ अहिले लकडाउनको कार्यक्रम अगाडि सारेको छ। तथापि नेपाल सरकारले लिएको नीतिअनुसार दैनिक उपभोग्य वस्तुहरूसहित विभिन्न उपभोग्य वस्तुहरूको लागि चाहिँ सहजीकरण गर्नको लागि विभिन्न जिल्लाहरूमा विभिन्न खालका कार्यक्रमहरूको आयोजना गरिएको छ। हुन त नेपाल सरकारले दैनिक उपभोग्य वस्तुहरू र ढुवानीसँग आबद्ध भएका अर्थात् किसानसँग जोडिएका वस्तुहरूलाई चाहिँ व्यवस्थित गर्नको लागि विभिन्न खालका नीतिहरू अवलम्बन गरेको छ। तथापि विभिन्न जिल्लाहरूमा हेर्दाखेरि विभिन्न खालका संयन्त्रहरू प्रयोग गर्ने त्यहाँका स्थानीय तहहरूले आफ्नो किसिमको पहल कदमहरू उठाइरहेको अवस्थामा दाङको जिल्लाले अलि नयाँ फरक ढङ्गले चाहिँ आफ्नो कार्यक्रमहरू अगाडि बढाउन खोजेको छ। किन यो गर्न खोजियो भने दाङको बजार वास्तवमा बिहान 6 बजेदेखि 9 बजेसम्म नेपाल सरकार अर्थात् स्थानीय तहहरूले खोल्ने अर्थात् हामी पनि त्यसमा सहभागी थियौँ। खोल्ने निर्णय भइसके पश्चात यस्तो खालको स्थिति पैदा भयो, दिनभरि चाहिँ पसलहरू करिब करिब 21 घन्टा चाहिँ बन्द अवस्थामा रहने, 3 घन्टा खुल्ने क्रम जारी रहँदाखेरि घरमा बसेको व्यक्तिहरू पनि बाहिर निस्कने, अनावश्यक रूपमा भिडहरू बढ्ने, एकीकृत रूपमा चाहिँ ग्राहकहरू पसलहरूमा आएर अलिकति भिडभाड हुने खालको परिस्थिति सिर्जना भइसकेपछि हामीले छैटौँ दिनसम्म हेऱ्यौँ, अभियान पनि सञ्चालन गऱ्यौँ, विभिन्न रेखाहरू पनि लगायौँ, तथापि त्यसमा सहजीकरण गरिदिने अर्थात् सचेतनाका कार्यक्रम पनि अगाडि बढायौँ। त्यसबाट चाहिँ त्यति फलदायी रूपमा चाहिँ हामीले अगाडि बढेको देखेनौँ। यसबाट चाहिँ उपभोक्ता मात्र होइन, उपभोक्ताले टच गरिसकेपछि स्वयं व्यवसायी पनि त्यसको सङ्क्रमणबाट चाहिँ अप्ठ्यारोमा पर्ने अर्थात् त्यसको जोखिम चाहिँ मोल्न सक्ने हुनाले हामीले हिजो अलिकति छलफल चल्यो। योभन्दा केही दिन अगाडि जिल्ला प्रशासन कार्यालय दाङमा चाहिँ एउटा सर्वदलीय सर्वपक्षीयको बैठकको आयोजना गरिएको थियो। त्यसमा चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूले सकेसम्म चाहिँ यो भिडभाडहरूलाई कम गर्नको लागि के गर्न सकिन्छ, तपाईँहरूको माध्यमबाट घर घरमा चाहिँ ढुवानी गर्न सकिन्छ कि सकिन्न भनेर प्रश्न गर्नुभएको थियो र जिम्मेवारी पनि प्रदान गर्नुभएको थियो। त्यो छलफलबाट चाहिँ सकेसम्म भिडभाडलाई कम गर्नको लागि होम डेलिभरीको चाहिँ व्यवस्थापन गर्नको लागि अनुरोध गर्नुभएको थियो। तथापि हामीले केही दिन हेरौँ यसको सङ्क्रमण कसरी फैलिन्छ र त्यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर हामी कार्य समितिको टिमले पनि छलफल गरिरहेको थियो। त्यसमा चाहिँ पछिल्लो चरणमा आउँदाखेरि जसरी नेपालमा 5 जनाको चाहिँ सङ्क्रमण देखिएको र एकजनाको मृत्यु भइसकेको, अर्थात् रिपोर्ट त आएको छैन, तथापि एकजनाको चाहिँ मृत्यु भइसकेको, बाहिरबाट आएको व्यक्तिको चाहिँ बुटोलमा चाहिँ मृत्यु भएको भन्ने खालको जसरी समाचारहरू आयो र हामीले पसलहरूमा अनुगमन गर्ने क्रममा पनि अस्तव्यस्त रूपमा चाहिँ पसल धनीहरू अर्थात् पसलका साहुजीहरूलाई अर्थात् ग्राहकहरूलाई पनि त्यो सङ्क्रमणबाट चाहिँ एकदमै टच भएर हामीले सिकाउन त सिकायौँ, करिब 1 मिटरको दूरीमा रहेर मात्रै सामग्रीहरू खरिद गर्नुहोस् भन्ने खालको कुराहरू स्वयं नगरपालिका, स्थानीय प्रशासन, उद्योग वाणिज्य सङ्घहरूले निरन्तर रूपमा चाहिँ त्यो खालको चाहिँ सचेतना अभियान सञ्चालन गऱ्यौँ।
सङ्क्रमण चाहिँ छैन।
त्यसले पनि खासै फलदायी चाहिँ गर्न सकेन। त्यसपछि हामी एउटा निष्कर्षमा हिजो के निस्क्यो भने हिजो घोराही उपमहानगरपालिका खास गरिकन वडा नम्बर 14 र 15 जो बजारभित्र रहेका वडाहरू छ, वडा अध्यक्षहरूसँगको सर्वदलीय सर्वपक्षीय एउटा बैठकको आयोजना गऱ्यौँ र त्यो बैठकको आयोजना गरिसकेपछि त्यो वडा नम्बर 14 को विपद व्यवस्थापन समितिको बैठक थियो। त्यसमा चाहिँ सबै सरकारवाला पक्षहरू, राजनीतिक दलहरू, उद्योग वाणिज्य सङ्घ, नागरिक समाजदेखि लिएर विभिन्न सुरक्षा संयन्त्रका चाहिँ प्रमुखज्यूहरूको पनि त्यसमा उपस्थिति थियो। तत्पश्चात घोराही उपमहानगरपालिकाका मेयर नरुलाल चौधरी, जिल्ला प्रशासन कार्यालय दाङका प्रमुख जिल्ला अधिकारीज्यू सहितको संयुक्त चाहिँ एउटा छलफलबाट अर्थात् कसैबाट चाहिँ फोनबाट छलफल गऱ्यौँ भने कसैबाट चाहिँ स्वयं उपस्थित गराएर पनि हामी छलफल गऱ्यौँ। त्यसको निष्कर्ष के निस्कियो भने अब चाहिँ बजारलाई यदि साँच्चै स्वस्थ रूपमा राख्ने अर्थात् कोरोना भाइरसको सङ्क्रमणबाट चाहिँ मुक्त गर्ने हो अर्थात् न्यूनीकरण गर्दै जाने हो भने भिडभाडलाई चाहिँ कम गर्नुपर्छ भन्ने खालको एउटा निष्कर्ष निस्कियो। त्यो निष्कर्ष निस्किएपछि आम जनताहरूमा सबै चाहिँ एकदमै चाहिँ बोराका बोरा चामल किन्न सक्ने व्यक्तिहरू नहुन सक्नुहुन्छ, अर्थात् केही ज्यालादारी मजदुर गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूको घरसम्म पुग्ने अर्थात् डेरामा बस्ने व्यक्तिहरूको लागि पनि कसले चाहिँ यो डेलिभरी गर्न सक्छ त भनिसकेपछि दाङ जिल्ला उद्योग वाणिज्य सङ्घलाई त्यहाँ चाहिँ जिम्मेवारी दिइयो र घोराही उपमहानगरपालिका वडा नम्बर 14 र 15 को एरियामा चाहिँ हामीले हिजोको दिनमा निर्णय गऱ्यौँ भने आज तपाईँले सोध्दै गर्दाखेरि यो निर्णय घोराही उपमहानगरपालिका वडा नम्बर 14 र 15मा मात्र नरहेर आज बजार क्षेत्र रहेको घोराही उपमहानगरपालिका वडा नम्बर 10, घोराहीसँग सटेको अर्थात् बजारसँग सटेको वडा नम्बर 18, त्यसै गरिकन 17, त्यसै गरिकन 13 लगायतका वडाहरूले चाहिँ जसरी हिजो 14 र 15 का वडा कार्यालयका अध्यक्षहरू र उद्योग वाणिज्य सङ्घका प्रतिनिधिहरू सरकारवाला पक्षहरूको निर्णयलाई स्वीकार गर्दै उहाँहरूले पनि लकडाउनलाई चाहिँ अब व्यवस्थित गर्ने हो भने, भिडभाडलाई कम गर्ने हो भने अब चाहिँ हामीले 24 घन्टा बन्द गर्ने र त्यसबाट असहज परिस्थिति निर्माण नहोस् भनेर उद्योग वाणिज्य सङ्घलाई चाहिँ त्यहाँ दैनिक उपभोग्य वस्तुहरू हुन त सबै वस्तुहरू त्यहाँ लैजान नसकौँला, तथापि हामीले यो सङ्क्रमणकालीन स्थितिमा थोरैभन्दा थोरै सामग्रीहरूको वस्तु उपयोग गरेर, अर्थात् मलाई चाहिँ हुनसक्छ कुनै क्वालिटीको चामलको भात खान मिठो हुनसक्छ, यो बेला भनेको हामी बच्ने हो।
बच्ने हो।
हामी बच्नको लागि कमसेकम पनि जे उपलब्ध छ त्यो उपलब्ध भएको सामग्रीहरू हामीले प्रयोग गरेर आफ्नो जीवनलाई चाहिँ कसरी सुरक्षित गर्न सकिन्छ, म सुरक्षित रहन सक्छु र मेरो घरको नजिकको व्यक्तिहरू पनि सुरक्षित कसरी रहन सक्नुहुन्छ भनेर यसमा चाहिँ सबै सरकारवाला पक्षहरू, खास गरिकन आम जनताहरू अर्थात् आम उद्योगिक व्यवसायहरू पनि यसप्रति चिन्तित रहने हो भने हामीले योजना बनाएका छौँ। आज पनि बिहान दाङ जिल्ला उद्योग वाणिज्य सङ्घको कार्य समितिको पूर्ण बैठक बसेको छ। त्यो बैठकबाट हरेक टिमहरूलाई चाहिँ जिम्मेवारी प्रदान गरिएको छ। डेरी सेक्टरको, मासु सेक्टरको, त्यसै गरिकन तरकारी सेक्टरको, खाद्यान्न सेक्टरको लगायतका विभिन्न गाडीका ढुवानीका साधनहरू कसरी प्रयोग गर्ने, मेन पावर कसरी प्रयोग गर्ने विविध विषयहरूमा चाहिँ हामी छलफल गरेका छौँ। केही समयपछि हामीले त्यसलाई चाहिँ पत्रकार सम्मेलन मार्फत हामीले त्यो पनि उजागरण गर्नेछौँ र यसरी गरियो भने कमसेकम हामी कसरी सुरक्षित रहन सक्छौँ त। सङ्क्रमितहरू विभिन्न ठाउँहरूबाट आउनु भएको छ। अहिलेसम्म हामीसँग स्रोत साधनहरू जे जति छ त्यसले मात्रै हामीले प्रयोग गरिरहेका छौँ, उपभोग गरिरहेका छौँ। तथापि गाउँघरमा सुन्दै गरिन्छ अहिले पनि ज्वरोका बिरामीहरू चाहिँ बढ्नु भएको छ भन्ने खालको कुराहरू छ। यसबाट पनि हामी अलिकति चाहिँ सचेत रह्यौँ भने पक्कै पनि हामी दङ्गाली जनताहरू सुरक्षित रहन सक्छौँ भन्ने खालको कुराहरूले हामीले यो योजना अगाडि बढाएको
जस्तो यो उद्योग वाणिज्य सङ्घले यो थालेको एउटा जुन एउटा जिम्मेवारी पनि यो प्राप्त गरेको छ होइन, जस्तो कि यो अत्यावश्यक खाद्य सामग्रीहरू चाहिँ एउटा घरसम्म एउटा ढुवानी गर्ने भन्ने कुरो चाहिँ आइरहेको छ।
छौँ।
तपाईँहरूको लक्षित क्षेत्र चाहिँ कहाँ कहाँ रहनेछ?
मैले यहाँलाई भने जस्तै हामी घोराही उपमहानगरपालिका वडा नम्बर 14 र 15 मा हामी 5वटा गाडी चाहिँ भोलि बजार पठाउँदैछौँ।
हजुर,
त्यसको व्यवस्थापनको लागि हामी छलफल गरिरहेका छौँ, कसरी कुन सेक्टरलाई चाहिँ बढी प्राथमिकता दिने भन्ने खालका कुराहरू छ। सकेसम्म हामी उपभोक्ताहरूलाई अर्थात् दैनिक उपभोग्य वस्तुहरूलाई कसरी व्यवस्थित तरिकाले अगाडि बढाउन सकिन्छ भन्ने खालको छलफल छ भने अन्य वडाहरूले जसरी अहिले निर्णय गरिरहनु भएको छ, मैले यहाँलाई भने जस्तै 18 नम्बर वडा, 13 नम्बर वडा, 10 नम्बर वडा, 17 नम्बर वडा लगायतका अन्य वडाहरू पनि हुनसक्छ। ती वडाहरूमा त्यहाँको जनभावना के छ अर्थात् त्यहाँको जमाजमै जनसङ्ख्या कति छ, हामी त्यसलाई पनि क्यालकुलेसन गरेर 14 र 15मा चाहिँ सहर केन्द्रित वडाहरू भए यति धेरै चाहिँ पब्लिसिटी त्यहाँ छैन, तर गाउँ सेक्टरमा जति चाहिँ पब्लिकहरू छ त्यही अनुपातले हामीले 3वटा, 2वटा, 4वटा कति गाडीहरू पठाउनु पर्ने हुन्छ त्यो चाहिँ पठाउनको लागि हामीले विभिन्न अघि मैले यहाँलाई भने जस्तै समितिहरू गठन गरेका छौँ।
कति छ
त्यो समितिले आवश्यकता अनुसार चाहिँ सिफारिस गर्छ अनि हामीले चाहिँ तुरन्त गाडीहरू त्यहाँ पठाउँछौँ।
एउटा जुन त्यो तथ्याङ्क चाहिँ आइसकेपछि यो काम चाहिँ?
होइन, मोटामोटी त हामीलाई पनि आङ्कलन छ, किनभने हामी पनि यहीँकै स्थानीय हो।
हजुर,
त्यस कारणले चाहिँ 18 नम्बरको जनशक्ति अर्थात् गाडीहरू कति लैजान उपयुक्त छ त्यहाँ भन्ने खालको कुराहरू छ, 17 नम्बरमा कति चाहिन्छ भन्ने खालको कुराहरू छ। मोटामोटी आङ्कलन चाहिँ हामी गरेका छौँ। तथापि यो नेपालको एउटा नौलोपन पनि हो। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले चाहिँ पसलहरू पनि खोल्ने, होम डेलिभरीको व्यवस्था पनि गरेको छ। अन्य जिल्लाहरूमा पनि एउटा खालको होमवर्क चाहिँ भएको छ। तर यो लकडाउनलाई पूर्ण रूपमा सफल पार्नको लागि प्रत्येक पब्लिकको चाहिँ योगदान त्यसरी रहन सक्छ जब हामी घरबाट निस्कँदैनौँ, दैनिक उपभोग्य वस्तुहरू आवश्यकता अनुसार चाहिँ हामीले घर घरमै पाउँछौँ भने हामी किन सडकमा जाने त? यो बेला भनेको त हामी सुरक्षित रहने हो नि। कमसेकम नेपाल सरकारले पनि त्यति हल्का पाराले त लिएको छैन।
छैन,
यो भाइरसको जसरी सङ्क्रमणहरू बढेर गइरहेको छ यसबाट बच्नको लागि त हामी आफै सचेत बन्ने हो नि। त्यस कारणले चाहिँ हामीसँग घरमा जे उपलब्ध वस्तुहरू छ सकेसम्म त्यो वस्तुहरू प्रयोग गर्ने। यदि त्यसले पनि नपुगेको अवस्थामा बजारबाट गएको वस्तुलाई हामीले एकदमै न्यून मात्रामा हामीसँग जान्छ। किनभने तपाईँलाई हुनसक्छ एउटा सामान्य उदाहरणको लागि दारी काट्ने ब्लेडको आवश्यक हुनसक्छ।
एकदम
तपाईँले 100 रुपियाँको ब्लेड प्रयोग गर्ने अर्थात् 2 रुपियाँको ब्लेड प्रयोग गर्ने भन्ने खालको तपाईँको रोजाइ हुनसक्छ, तर यो बेला रोज्ने बेला होइन।
रोज्ने होइन।
तपाईँ मनसुली चामल हिजो खानुभएको छ, मसिनो चामल खानुभएको छ भने हुनसक्छ यो बेला कठिनाइको अवस्था हो, सङ्क्रमणकालीन अवस्था हो। त्यस कारण चाहिँ अहिले मोटो चामल भए पनि प्रयोग गरौँ। यो मैले यो क्वालिटीको पाएन, त्यो क्वालिटीको पाएन भनेर हामी झगडा गर्दै गयौँ अर्थात् धेरै मागहरू राख्यौँ, अनावश्यक टिका टिप्पणी गर्नुभन्दा पनि मेरो दायित्व के हो त? म आज सडकमा नगइसकेपछि भिडभाडको कमी हुन्छ, एक आपसमा चाहिँ जोइन्ट हुँदैन, त्यस कारणले चाहिँ म सुरक्षित रहन्छु र अर्कोलाई पनि सुरक्षित राख्छु, अर्थात् मेरो परिवार सुरक्षित राख्छु, अर्को परिवार पनि सुरक्षित राख्छु भन्ने खालको अभियान अपनत्व मेरो दायित्व हो भन्ने खालको हामी सबैले महसुस गऱ्यौँ भने पक्कै पनि यो सफल हुन्छ।
यति बेला चाहिँ अब आवश्यकताको सिद्धान्तलाई चाहिँ प्राथमिकता दिने
बिल्कुल एकदमै, किनभने अवेरनेस भन्ने कुरो आफूबाट सुरु गर्ने। अहिले विभिन्न सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालहरूमा विभिन्न सचेतनाका बोर्डहरू, ब्यानरहरू लगाएर हामीले विभिन्न क्षेत्रहरूबाट सामाजिक संस्थाहरूदेखि लिएर सरकार पक्षले विभिन्न कोणहरूबाट काम चाहिँ गरिरहेको छ। तथापि त्यो चाहिँ फलदायी हुन सकेन।
सकेन,
फलदायी भयो मात्रै के भयो भने 9 बजेदेखि पछि बिहान 6 बजीसम्म भयो, तर यो 3 घन्टाको समयमा यति चापाचाप बजारमा भयो। यो बजारको अस्तव्यस्तताको कारण अलिकति सङ्क्रमण बढी फैलिन सक्ने सम्भावनालाई मध्यनजर गरेर हामीले चाहिँ विभिन्न सेक्टरहरूको समन्वयबाट यो चाहिँ काम अगाडि बढाएका छौँ। तर यो दाङ जिल्ला उद्योग वाणिज्य सङ्घको मात्र नभएर, किनभने उद्योग वाणिज्य सङ्घ एउटा संस्था हो, लिडरसिप गरेको छ, यसमा चाहिँ सबै सरकारवाला पक्षहरूले गम्भीरताका साथ चाहिँ उहाँहरूले सहयोग गर्नुपर्छ।
नभएर
मैले आम जनसमुदायलाई पनि विशेष अनुरोध गर्न चाहन्छु। मैले अघि भने जस्तै तपाईँको घरमा यदि धान छ, मोटो धान छ भने तपाईँ कृपया यो बेलामा मन्सुली चामल नखोजौँ, मसिनो चामल नखोजौँ। तपाईँसँग आलु छ, तपाईँले चाहिँ कृपया दाल नखोज्नुहोस् यो बेलामा। तपाईँसँग दाल छ, तपाईँ कृपया आलु नखोज्नुहोस्। तपाईँसँग जे छ सकेसम्म घरको वस्तुहरू प्रयोग गरौँ। हामीसँग धेरै दिन पनि कुर्नु पर्दैन, यो सधैँभरि भइरहने विषय पनि होइन। कहिलेकाहीँ यस्तो खालको देशमा चाहिँ सङ्क्रमणकालीन स्थिति आउँछ। हिजो हामीले 19 दिने जनआन्दोलन पनि भोगेका हौँ, अर्थात् त्योभन्दा पहिले अरू दुःखका कष्टहरू कामहरू भोगेका हौँ, तर त्योभन्दा विकराल स्थिति चाहिँ अहिले हामीले देखिरहेका छौँ। त्यस कारणले चाहिँ जुन खालको एउटा लक्ष्य छ त्यो लक्ष्यबाट यो सङ्क्रमणकालीन स्थितिबाट हामी चाहिँ यो कोरोना भाइरसलाई चाहिँ हामी जुन समय हामीले ग्याप गर्न खोजिरहेका छौँ, लकडाउनको स्थिति छ, क्वारेन्टाइनमा थुप्रै व्यक्तिहरू बस्नु भएको छ, आइसोलेसन केन्द्रमा बस्नु भएको छ, उहाँहरूसँग परिवारहरू पनि चाहिँ त्यो सङ्क्रमणबाट चाहिँ बच्ने र आम जनसमुदायहरूलाई पनि त्यसबाट बचाउन सकियो भने हामीले यो लिएको नीति पक्कै पनि फलदायी हुनेछ र दङ्गाली जनसमुदायहरू यसबाट चाहिँ पूर्ण रूपमा चाहिँ सन्तुष्टि हुनेछ अथवा स्वस्थ रहनुहुनेछ भन्ने खालको कुराहरू छ। आज थुप्रै ठाउँहरूबाट सम्पर्क भइरहेको छ। दाङ जिल्ला उद्योग वाणिज्य सङ्घले कसरी गरेको छ भन्ने खालको क्वेसनहरू पनि छ। अन्य जिल्लाहरूबाट पनि साथीहरूले त्यो खालको चाहिँ सोधिराख्नु भएको छ, उहाँहरूले पनि यो होमवर्क सुरु गर्नुभएको छ। मेरो विचारमा भोलिदेखि हामीले जुन कार्यक्रम लागू गरेका छौँ यसबाट अन्य जिल्लाहरूले पनि सिकेर लकडाउन भनेको के हो, वास्तवमा हिजो राजनीतिक दलहरूले बन्द गरेको विषय मात्रै होइन। हिजो त बिहान चाहिँ 8 बजीसम्म पसलहरू खुल्ने, 5 बजेदेखि पछि पसलहरू खुल्ने हुन्थ्यो भने यो बेला भनेको अरूको लागि होइन, यो मेरो लागि हो, हाम्रो लागि हो भन्ने खालको कन्सेप्ट हामी सबैले तयार गऱ्यौँ भने यसले चाहिँ राम्रो सन्देश दिन्छ जस्तो मलाई लाग्छ।
मैले अलिकति यहाँनिर प्रसङ्ग पनि मोड्न चाहेँ यति बेला। यो जस्तो कि अब हामी आज यो सातौँ दिनमा छौँ लकडाउनको।
हो
यो अहिले हामीले हेरिरहँदाखेरि अझ यो बजार क्षेत्रको एरियालाई चाहिँ हामीले हेऱ्यौँ भने जस्तो यो 13मा भयो, 14मा भयो, थोरै केही 18 पनि छ होला, थुप्रै मजदुरहरू पनि छन्।
हो
दिनभरि काम गरेर चाहिँ अब साँझ बिहानको चाहिँ एउटा गर्जो टार्नेहरू पनि थिए। अब ती घरहरूमा ती मानिसहरूलाई एउटा सकस पर्ने अवस्था पनि देखियो। यद्यपि जस्तो कि हामीले हिजो मात्रै एउटा चाहिँ यो लकडाउनको अपडेट गरिरहँदाखेरि चाहिँ यसको रिपोर्टिङ गरिरहने बेला केही युवाहरूले चाहिँ एउटा नेतृत्व लिइराख्नु भएको छ, सहयोग एउटा सहयोग रासन होइन एउटा उठाइराख्नु भएको छ होइन।
हो हो
अब यसमा उद्योग वाणिज्य सङ्घको पनि केही दायित्व चाहिँ रहला। उद्योग वाणिज्य सङ्घले चाहिँ यसमा चाहिँ होइन आफ्नो केही न केही एउटा योजना त तय गरेको होला नि।
एकदमै यहाँ हो हो यहाँले हो
अब त्यस्ता वर्गहरूलाई चाहिँ अब कसरी एउटा एकातिर राज्य रोगसँग लडिरहेछ, अब मानिस फेरि भोकसँग लड्दैछ होइन।
हो
अब उद्योग वाणिज्य सङ्घले रोगसँग बचाउनु सँगसँगै एउटा भोकसँग पनि कसरी चाहिँ सुरक्षित राख्ने भन्ने एउटा अभियान त होला।
यहाँले भने जस्तै हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घले योभन्दा पहिले पनि सरकारलाई विभिन्न सहयोगहरू गरेको छ र हिजो मात्रै नेपाल उद्योग वाणिज्य महासङ्घले दैनिक ज्यालदारी गर्ने मजदुरहरूको लागि विशेष प्याकेजको व्यवस्था गरेको छ। त्यसमा हामी दाङमा रहेका घोराही उपमहानगरपालिका र अन्य 7वटा स्थानीय तहहरूको हामीले चाहिँ रिपोर्टिङ गरेका छौँ। त्यसमा 8587 जना चाहिँ ज्यालदारी मजदुरहरू रहेको र त्यसका पारिवारिक सङ्ख्या करिब करिब चाहिँ तपाईँको 56,000को सङ्ख्यामा चाहिँ हामीले त्यो परिवार रहेको भन्ने आङ्कलन गरेका छौँ। त्यसमा चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घलाई हामीले रिपोर्टिङ पनि गरेका छौँ। नेपाल उद्योग वाणिज्य महासङ्घले हिजो मात्रै करिब 1.5 करोड रुपियाँ नेपाल सरकारलाई राहतको रूपमा चाहिँ प्रत्यायोजन गरेको छ भने अहिले चाहिँ देशव्यापी रूपमा रहेका व्यावसायिक सेक्टरहरूमा काम गर्ने दैनिक जलदारी मजदुरहरूको लागि 5 केजी चामल र केही चाहिँ दालहरू उहाँहरूको घरमा पुर्याउने खालको अभियान नेपाल उद्योग वाणिज्य महासङ्घले लिएको छ। त्यसमा हामी जिल्ला उद्योग वाणिज्य सङ्घ, नगर उद्योग वाणिज्य सङ्घहरूले पनि हामीले चाहिँ त्यसमा सहकार्य गरेर दैनिक ज्यालदारीमा पर्ने अर्थात् ज्यालदारीमा काम गर्नुहुने विभिन्न व्यक्तिहरू अप्ठ्यारोमा परेको स्थिति, मलाई एकजनाको आज फोन आएको छ कि मेरो घरमा खाना सिद्धियो, मसँग हिजोसम्म दैनिक रूपमा मैले काम गर्थेँ, मलाई चाहिँ काम गरे खाने ठाउँ भएन, त्यस कारण चाहिँ मलाई केही सहयोग गर्नु पर्यो भन्नुभएको थियो। तपाईँ आउनुहोस्, आउन सक्नुहुन्न भने तपाईँको हामी आउँछौँ भनेका छौँ। त्यस कारण चाहिँ यदि साँच्चै सत्यताको रूपमा उहाँहरू भोकै बस्नु पर्दैन। हुन त अहिले तिनवटा स्थानीय के अरे तिनवटा सरकार छ, स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार, तिनवटै सरकारले पनि बोलिरहेको छ कि कुनै पनि जनता चाहिँ भोको रहनु पर्दैन भनिरहनु भएको छ। त्यसमा हामी निजी क्षेत्रको तर्फबाट कहाँनिर के सहकार्य गर्नुपर्ने हुन्छ। यहाँले भने जस्तै विभिन्न युवा व्यवसायहरू पनि अहिले केही सहयोगहरू उठाएर व्यवसायबाट धेरै उठेको छ, तथापि त्यो क्षेत्रमा चाहिँ लैजाने भनेर अभियान सञ्चालन गर्नुभएको छ। हामीसँग पनि सम्पर्कमा हुनुहुन्छ। त्यस्तो अवस्था यदि व्यावसायिक सेक्टरमा मात्र नभएर अन्य क्षेत्रमा पनि ज्यालदारीको रूपमा काम गरेर खाने वर्गहरूलाई समस्या पर्यो, उहाँहरूलाई चाहिँ चुनौती भयो भने हामीसँग सम्पर्क गर्नुहोस्, तपाईँको ठाउँमा हामी चाहिँ त्यो ठाउँमा पुग्नेछौँ कि तपाईँ भोकै मर्नु पर्दैन, भोकै बस्नु पर्दैन भन्ने खालको अभियान हाम्रो पनि हो। त्यसमा चाहिँ खास गरिकन अहिले घोराही उपमहानगरपालिकाको क्षेत्रमा हामी रहेको हुँदा, हुन त हामी जिल्ला उद्योग वाणिज्य सङ्घ हो, हामीसँग विभिन्न शाखाहरू छ, ती शाखाहरूसँग पनि हामी एकदमै समन्वय गरिरहेका छौँ। त्यो क्षेत्रमा पनि त्यस्ता खालका व्यक्तिहरू कोही हुनुहुन्छ अर्थात् घोराइमा पनि त्यस्ता खालका व्यक्तिहरू कोही हुनुहुन्छ भने अहिले स्थानीय सरकारहरूले एकद्वार प्रणाली लागू गर्ने खालको कुराहरू आएको छ। यो एकद्वार प्रणालीबाट लागू भइसकेपछि त्यो ठाउँमा रहेको व्यक्ति कहाँ एकपटक सहयोग गयो भने अर्को कुनै ठाउँबाट चाहिँ फेरि दोहोरिएर सहयोग नजाओस्, अर्थात् डबल कुनै ठाउँमा पर्ने, त्रिबल कुनै ठाउँमा पर्ने, कुनै ठाउँमा चाहिँ सहयोगै नपाउने खालको स्थिति न्यूनीकरण होस् भन्ने हिसाबले अहिले एकद्वार प्रणाली जसरी अगाडि जान खोजेको छ त्यसमा चाहिँ जिल्ला उद्योग वाणिज्य सङ्घको हिसाबले हामीले कहाँनिर के समायोजन गर्नुपर्ने हुन्छ, के सहयोग गर्नुपर्ने हुन्छ, हामी चाहिँ सँगसँगै छौँ।
एक दर प्रणाली।
र अर्को कुरा के हो भने हाम्रो दायित्व पनि हो, निजी क्षेत्रको दायित्व पनि हो। त्यस्तो खालको यदि कुनै व्यक्तिहरू अप्ठ्यारोमा पर्नु भएको छ भने कृपया मेरो नम्बर 9857860063 हो, मलाई पनि फोन गर्न सक्नुहुन्छ, अर्थात् हाम्रो पदाधिकारीहरू कसैलाई पनि फोन गर्न सक्नुहुन्छ, अर्थात् 082560063मा यहाँहरू कुनै ठाउँमा त्यस्तो अप्ठ्यारोमा पर्नु भएको छ भने कृपया फोन गर्नुहोस् भनेका छौँ। हामीले योभन्दा पहिले पनि सार्वजनिक रूपमा भनेका छौँ, तपाईँलाई फोन अप्ठ्यारो पर्छ भने कहाँनिर समस्या पर्यो तपाईँले कृपया हामीलाई चाहिँ फोन गर्नुहोस् भनेर हामीले विभिन्न नम्बरहरू चाहिँ सार्वजनिक गरेका छौँ। त्यसमा चाहिँ यो विषम परिस्थितिमा चाहिँ कसैले पनि अप्ठ्यारो नमानिकन, मैले पनि फेरि पनि दोहोऱ्याउन चाहन्छु, हामी घरमै बसेर सकेसम्म अहिले जे उपलब्धता छ त्यही नै प्रयोग गरौँ, किनभने यो हामीलाई चाहिँ एकदमै अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ। रोगसँग लड्ने एउटा चाहिँ क्षमता प्रदान गर्नको लागि मेरो मात्रै होइन, अर्थात् स्थानीय तहको मात्रै होइन, सबैको दायित्व हो। त्यसकारण चाहिँ हामी प्रत्येक व्यक्ति व्यक्तिबाट यो अभियान सञ्चालन गऱ्यौँ र हामी बाहिर निस्केनौँ, हाम्रो चाहिँ रोगसँग लड्ने क्षमताको विकास गऱ्यौँ भने यहाँहरूको सपोर्ट नै फेरि हाम्रो सपोर्ट हो, एक्लै गर्ने होइन, सबै लागेर गर्ने हो। त्यस कारण चाहिँ जुन भिडभाडबाट चाहिँ हामी न्यूनीकरण गर्दै यसलाई व्यवस्थापन गर्न खोजिरहेका छौँ, यसमा सबैको सहकार्य रह्यो। व्यवसायीहरूले पनि आज मैले व्यवसाय गर्न पाएन, उद्योग वाणिज्य सङ्घले अर्थात् स्थानीय तहले चाहिँ हामीलाई यसरी चाहिँ रोक्यो भन्ने खालको सोच्नु भएन, किनभने उहाँहरूले पैसा गन्नुहुन्छ, पैसा लिनुहुन्छ, पैसा लिँदाखेरि कस्तो व्यक्तिबाट पैसा आयो, साझा एकमुष्ट रूपमा पैसा गर्नुपर्ने हुन्छ, त्यो पैसा लगेर ब्याङ्क डिपोजिट गर्नुपर्ने हुन्छ, त्यो पैसाबाट अन्यत्र सामग्री खरिद गर्नुपर्ने हुन्छ। आज चाहिँ पत्र पत्रिकाहरू पनि बन्द गरेको अवस्था छ, कागजबाट चाहिँ रोग सर्छ भनिरहेको अवस्थामा हामीले बेच्ने भन्दा पनि आफ्नो जीवन सुरक्षा कसरी गर्ने भन्ने खालको सोच चाहिँ हामी सबैले बनाउनुपर्छ। र यो बेला अप्ठ्यारो परेका व्यक्तिहरूको लागि सबै आम व्यवसायीहरूले हिजोका दिनहरूमा हामीले केही आय आर्जन गरेका छौँ, कसैलाई त घाटा पनि लागेको छ, अहिले ब्याङ्क ब्याजका कुराहरू छ, घर भाडाको कुराहरू छ, सकेसम्म हामी घर धनीहरूलाई पनि घर बहाल कर, कृपया चाहिँ घर बहाल यो बेलामा नल्याइदिनुहोस् भनिरहेका छौँ। त्यो अभियान कसबाट सञ्चालन गर्ने भनिसकेपछि म आफैबाट सञ्चालन गरौँ न त के हुन्छ भनेर मैले मेरो घरमा रहेका दुईवटा सटरहरूको भाडा लिने छैन भनेर मेरो सामाजिक सञ्जालमा पनि हालेको छु। त्यस कारण चाहिँ यो अभियानमा यो बेला हामीले कारोबार गर्न पाएका छैनौँ भने कसरी बहाल तिर्ने भन्ने खालको कुराहरू छ। म स्थानीय तह र सङ्घीय सरकारलाई पनि विशेष अनुरोध गर्न चाहन्छु, यो बेला घर बहाल करहरू अर्थात् अन्य राजस्वका शीर्षकहरूमा पनि यहाँहरूले समय चाहिँ सार्नु भएको छ सङ्घीय सरकारले, तर सङ्घीय सरकारले समय सार्ने मात्रै होइन, यो बेलाको राजस्व चाहिँ छुट गर्नुपर्ने हुन्छ। घर धनीहरूले घर भाडा छुट गर्ने, त्यसपछि हामी व्यवसायहरूलाई पनि काम गरी खाने एउटा भविष्यमा वातावरण सिर्जना गरिसकेपछि पक्कै पनि देशको आर्थिक स्तर उन्नति हुन्छ भन्ने हामीलाई चाहिँ महसुस भएको छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, यो हामी लकडाउनमा छौँ, लकडाउन अवधिमा छौँ भनौँ होइन, कि यो लकडाउनलाई कसरी चाहिँ अब हामीले व्यवस्थापन गर्ने, यो लकडाउनको समयमा घरभित्रै रहेर चाहिँ बसिराख्न सबैलाई अत्यन्त चाहिँ गाह्रो भएको छ, अप्ठ्यारो भएको छ, सकस भएको छ। तर यो लकडाउनको अवधिलाई हामीले अत्यन्त रचनात्मक तथा सृजनात्मक रूपमा पनि यो समयलाई चाहिँ हामी रूपान्तरण गर्न सक्छौँ। हामी घरमै रहेर चाहिँ घरमा रहँदाखेरि हामीलाई अत्यार लागेको छ, हामीलाई पट्यार लागेको छ, एउटा उकुस मुकुस भएको होला। विभिन्न काममा निस्कनेहरूलाई चाहिँ कामबाट चाहिँ एउटा अहिले चाहिँ घरभित्रै गुम्सिएर बस्नु परेको अवस्थामा यो निकै एउटा सकसपूर्ण समय पनि हो। तर हामीले यो लकडाउनको समयलाई अत्यन्त सृजनात्मक बनाउन सक्छौँ, हामीले यसलाई रचनात्मक बनाउन सक्छौँ। आज यस्तै एउटा सृजनात्मक र रचनात्मक बन्दै गरेका चाहिँ केही आधारहरू चाहिँ हामीसँग छन्, जस्तो कि दाङ जिल्लाका चाहिँ प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालले पनि आफ्ना फेसबुक पेजहरूमा चाहिँ थुप्रै आफ्ना सिर्जनाहरू चाहिँ उहाँले चाहिँ पस्कँदै आउनुभएको छ। र आज उहाँका कविता सँगसँगै हामी अन्य केही स्रष्टाका कविताहरू पनि यो लकडाउनसँग सम्बन्धित रहेर चाहिँ लेखिएका, यो कोभिड-19सँग चाहिँ सम्बन्धित रहेर चाहिँ लेखिएका सन्देशमूलक चाहिँ कविताहरू चाहिँ अबको क्रममा चाहिँ हामी तपाईँहरू समक्ष चाहिँ राख्ने जमर्को गरिरहेका छौँ। दर्शक, अबको क्रममा चाहिँ हामी राख्दैछौँ दाङ जिल्लाका चाहिँ प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालको चाहिँ यो कविता छ। उहाँले आफ्नो यो फेसबुक वालमा चाहिँ राख्नुभएको थियो, आज सहर सुनसान छ। यो लकडाउन समय पछाडि चाहिँ उहाँले चाहिँ लेख्नु भएको हो। यो बजारको अवस्थालाई चाहिँ हेरेर यो लकडाउनको चाहिँ यो सन्दर्भलाई चाहिँ उहाँले जोड्नु भएको छ। आज सहर सुनसान छ, आज सहर सुनसान छ र म भौतारिरहेछु मान्छेहरूको खोजीमा।
त्यही चोकको चिया पसल हो। बिहानै सयौँ मान्छे जमघट हुने, देशको गफ हुन्थ्यो, विदेशको गफ हुन्थ्यो, राजधानी र सिंहदरबारको गफ हुन्थ्यो। खोइ त आज न चिया पसले छ न कुनै मान्छे नै छन् चोकमा। सुनसान सुनसान छ सहर पनि, सबैतिर शून्य राखेर कता गएछन् सहरका मान्छेहरू? गल्ली गल्ली खोजे, चोक चोक भौतारिए, पसलमा गए, क्लबमा गए, पार्टी प्यालेसमा गए, अफिसमा गए, कोही भेटिँदैनन्। जहाँ गए पनि सबै खाली खाली छ, खोक्रो शून्य खण्डहर, खाली सहर मात्र देख्छु। एक्लै हिँडिरहेछु। किन लामो निशान छैन मान्छेहरूको? किन नामो निशान छैन मान्छेहरूको? पर क्षितिजसम्म हेर्छु, डाँडा देखिन्छ, निलो आकाश देखिन्छ, मडारिरहेका कुहिरोका पहाड देखिन्छन्, तर मान्छे देखिँदैन। हिजोसम्म त सबै यही थिए, आज एक्कासी के भएछ? एकजनासम्म मान्छे देख्दिन। जाउँ पनि नभनेर, जान्छु पनि नभनेर मलाई एक्लै छाडी सबका सब हुल बाँधेर होइन कता हराए सहरका मान्छेहरू? म आफै मरे कि भनेर आफैलाई जाँच्छु, मुटुको धड्कन ठिक छ, नाडीको चाल ठिक छ, दिमाग चलेकै छ। यसो हातमा चिमोर्छु, च्वास्स दुख्छ। मरेछु पनि कसरी भन्नु, आँखा फुट्यो कि भनौँ, पर परसम्म कमिला हिँडेको पनि देख्छन् यी नै आँखाले, तर एकजना पनि मान्छे देख्दैन। एक्कासी सहरबाटै हराउनु पर्ने, खै के भयो सहरमा मान्छेहरूलाई? के आपतमा परे त मान्छेहरू? हुर्री चल्यो भनौँ, बगैँचाको फुल सक्लै छ, आगो लाग्यो भनौँ, न धुवाँ छ न डढेलो देखिन्छ, बाढी आयो भनौँ, बगर छैन, पानीको निशान छैन, घर ढल्यो भनौँ, ठिङ्ग उभिएका छन् काल भैरवको मूर्ति जस्तै, महामारी भनौँ, न टाउको दुख्छ न पेट दुख्छ, तैपनि के भयो? सारा सहर नै रित्तो पारेर कहाँ गएछ त सहरका मान्छेहरू? केही मान्छेहरू भेला पारेर भावी योजना सुनाउनु थियो, केही सपना सुनाउनु थियो, उनीहरूका कुरा सुन्नु थियो, विकास, देशभक्ति र समाजसेवाको बहस चलाउनु थियो, खुसी बाँड्नु थियो, दुःख साट्नु थियो। खै कसलाई सुनाउनु? न सुन्ने छन् न सुनाउने छन्, रित्तो देखिन्छन् हल्का कुर्सीहरू। आज किन आएनन् होला त सधैँ सहरमा भेटिने मान्छेहरू? के छ भनेर सोध्ने नि कोही छैन, बस म आउँछु नि कोही भन्दैन। क्षितिज हेरेर, आकाश हेरेर, जुन हेरेर, तारा गनेर म सहर सम्हालिरहेछु। भोलि मान्छेहरू फर्कने आसमा, तैपनि एउटा प्रश्न दिमागमा आइरहन्छ, मलाई एक्लै छोडेर, मलाई एक्लै एक्लै छोडेर होइन यी मान्छेहरू कहाँ गए त, होइन यी मान्छेहरू कहाँ गए त? दर्शक, त्यसै गरी अर्को एउटा कविता पनि हामी लिँदैछौँ। यो कोरोना कविता हो। यो विनोद पोखरेलको यो कविता हो, कोरोना कविता, फेरिएको नियमितता। आज भोलिको नयाँ नियमितता, घरदेखि पक्की सडकको यात्रा, त्यो सडक छुन नै डर लाग्ने। मानव छाती खोलेर सडकले मलाई हाँक दिइरहेको छ, आह म माथि हिँड्न सक्ने भए विचार गरौँ तेरो हिम्मत। तर पनि म जान सकिरहेको छैन, किनभने मेरो मनको कुनै कुनामा सानो सूक्ष्म भाइरसको डर छ। लगभग सबै गेट बन्द भएका छन्। आफ्नो बुद्धिमत्ताको प्रदर्शन गर्दै अरू ग्रह उपग्रह जितेको मानिस, ब्रह्माण्डको ज्ञान भएको तागत सबै घरभित्र सीमित छ। यसैलाई बुद्धिमानी मान्दै आफूलाई कैद गर्दैछ। केही भयावह परिवेश देखेर केटाकेटीहरू कुनामा लुके झैँ कुन्नी कता कता लुकी बसेको छ। सायद महान मानव जातिलाई पनि सूक्ष्म कोरोना भाइरसको डर छ। देश विदेशका कुरा गर्नेहरू नेपालको अरूसँग तुलना गर्दा सधैँ नेपाललाई हेप्नेहरू पनि कति दौडादौड गर्दै घर खोज्दैछन्, कति आउन नपाएर छटपटिएका छन्। यही घरको सम्झना गरेर, आफ्नाहरूलाई सम्झिएर, आत्तिएर, कति त रोएर जसरी तसरी दिन कटाउँदैछन्। सायद तर्कहरू सबै हराए कोरोना भाइरसको त्रासमा। आफ्नै घर सुरक्षित देख्दैन। पुलिस लागेको छ, प्रशासन लागेको छ, स्वास्थ्यकर्मी बिचरा प्रयास गरेकै छन्, तैपनि नयाँ र अकल्पनीय एउटा अकल्पनीय संस्कृति जन्मिएको छ। म तिम्रो घरमा आउँदैन मित्र, तिमी पनि मेरो घरमा आउनु हुँदैन। हाम्रो संस्कारको कल्पना नगरेको यस्तो, हाम्रो संस्कारले कल्पना नगरेको यस्तो भावना पनि त आउने रहेछ। उनीहरूलाई पनि त कोरोनाको डर छ। पुलिस प्रशासनतिर डर छैन, कानुनहरू मान्दै मान्दैनन्। अति जान्ने ठुला ठुलाहरू पनि, जसले कति टेरेको छैन, लुकेको पनि छैन, देखिएको पनि छैन, तैपनि यसलाई अराजक भनेर, आतङ्ककारी वा राष्ट्रविरोधी भनेर कुनै सरकारले थुन्न सक्दैन, बरु आफै सकेसम्म थुनिने प्रयासमा छ। यिनलाई पनि त कोरोनाकै डर छ।
आदरणीय दर्शकवृन्द, हामी यो लकडाउन अपडेटमै छौँ। हामी आज लकडाउन अपडेटको यो सातौँ दिन हो। निरन्तर रूपमा हामी तपाईँहरूलाई चाहिँ लकडाउनको अपडेट चाहिँ हामी गराइराखेका छौँ र यो सातौँ दिनको अपडेटमा आइपुग्दाखेरि चाहिँ हामीले आज विशेष गरेर चाहिँ जस्तो भोलिबाट चाहिँ हुन गइराखेको जुन बिहान चाहिँ 6 देखि 9 एउटा अत्यावश्यक चाहिँ खाद्य सामग्रीहरू किनमेलको लागि चाहिँ बजार चाहिँ खुल्ने गर्दथ्यो। भोलिदेखि चाहिँ प्रशासनले त्यो बजारलाई पनि चाहिँ एउटा बन्द गर्ने एउटा निर्णय चाहिँ गरेको छ। मानिसहरूको चाहिँ एउटा अनावश्यक चाहिँ भिड लाग्न थाल्यो र त्यसले झन् सङ्क्रमण चाहिँ एउटा बढ्ने खतरा देखिएपछि त्यो खतराबाट जोगिनको लागि, त्यो भिडलाई रोक्नको लागि चाहिँ यस्तो प्रकारको चाहिँ नीति चाहिँ प्रशासनले लिएको हो र उपमहानगरपालिकाले पनि यसलाई चाहिँ अब कसरी व्यवस्थित गराउने भन्ने सन्दर्भमा चाहिँ दाङ उद्योग वाणिज्य सङ्घलाई चाहिँ यसको जिम्मेवारी चाहिँ प्रदान गरेको चाहिँ छ। यसबारेमा चाहिँ हामीले एउटा रिपोर्टिङ पनि गरिसक्यौँ। उद्योग वाणिज्य सङ्घका चाहिँ अध्यक्षसँगको एउटा संवाद पनि हामीले चाहिँ प्रसारण गरिसकेका छौँ तपाईँहरू समक्ष चाहिँ हामीले। अहिले अब हामी दाङमा चाहिँ हामी कसरी सुरक्षित रहने यो सबैभन्दा ठुलो चुनौतीको चाहिँ विषय छ। यति बेला कसले कसलाई सुरक्षित राख्ने भन्ने भन्दा पनि म आफू सुरक्षित रहेपछि अरू पनि सुरक्षित रहन्छ भन्ने एउटा विचार हामीले लिनुपर्छ। यति बेलाको अभियान भनेको आफू बचाउँ र अरूलाई बचाउँ भन्ने हो, आफू रहौँ र अरूलाई पनि रहन दिनुपर्छ भन्ने चाहिँ हो। हामीले अनावश्यक भिडभाड चाहिँ गर्नु हुँदैन, यो हामी आफैले हामीले बुझ्नुपर्दछ। तर हामीले अब यही सन्दर्भमा हामी हेरिराख्ने हो भने दाङमा चाहिँ एउटा यो कोभिड-19बाट चाहिँ बच्नको लागि चाहिँ यहाँको स्थानीय चाहिँ सरकारले, यहाँको स्थानीय तहले या यहाँका विभिन्न सङ्घ संस्थाहरूको चाहिँ एउटा प्रयासमा चाहिँ पर्याप्त मात्रामा चाहिँ एउटा स्वास्थ्य सेवा चाहिँ प्रदान पनि गरिदिए आएको छ। अहिलेसम्मको चाहिँ सन्दर्भलाई हेर्ने हो भने हामीले यो रिपोर्टिङ चाहिँ तयार पारिरहँदासम्मको अवस्थालाई हेर्ने हो भने दाङमा 116वटा चाहिँ आइसोलेसन वार्डहरूको चाहिँ व्यवस्था गरिसकेको छ। विभिन्न अस्पतालहरू, विभिन्न स्वास्थ्य चौकीहरू वा विभिन्न सङ्घ संस्थाहरूसँगको एउटा समन्वयमा चाहिँ 116वटा चाहिँ आइसोलेसन वार्डहरू चाहिँ तयार भइसकेका छन् भने 280वटा चाहिँ क्वारेन्टाइन वार्डहरू चाहिँ रहेको छ। र यति बेला अर्को देखिएको चाहिँ एउटा समस्या छ कि औषधि पसलहरू चाहिँ हामीले बन्द देखिराखेका छौँ। विशेष गरेर स्वास्थ्य संस्थाहरू, केही स्वास्थ्य संस्थाहरू चाहिँ खुलेका छन् भने केही स्वास्थ्य संस्थाहरू चाहिँ खुलेका छैनन्। आज मात्रै चाहिँ घोराही उपमहानगरपालिकाले चाहिँ एउटा अनुरोध, एउटा अपिल पत्र चाहिँ उसले चाहिँ प्रकाशन गरेको छ कि सबै स्वास्थ्य संस्थाहरूलाई चाहिँ नागरिकहरूलाई सेवा प्रदान गर्नको लागि चाहिँ हार्दिक अपिल पनि गरेको छ। र स्वास्थ्य संस्थाहरू चाहिँ खुल्नुपर्छ। स्वास्थ्य कर्मीहरूले आफू सुरक्षित रहेर चाहिँ जनताहरूको उपचारमा कति पनि कन्जुसाइ गर्नु हुँदैन भन्ने मान्यता हाम्रो पनि हो। र यही जानकारी सँगसँगै आजको लकडाउन अपडेटलाई अब यही बिट मार्ने बेला भइसकेको छ। यतिन्जेलसम्म टेलिभिजन हेरेर हामीलाई साथ दिनुहुने तपाईँ तमाम तमाम आदरणीय दर्शकहरूप्रति हामी आभार प्रकट गर्दछौँ। विभिन्न सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनुभएका चाहिँ दर्शकहरूप्रति पनि हामी आभार प्रकट गर्दै क्यामेरा पर्सन नारायण नेपाल सहित म आदिम केसी पनि बिदा चाहन्छु। नमस्ते।